नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी भुन्टी सिरियलको बारेमा छलफल गर्नेछौँ। अब आउने भुन्टी भागमा के हुन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। भिडियोलाई पुरा हेरी लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। अब भुन्टीको जीवनमा फेरि खुसी आएको छ। भुन्टीले अब फेरि पढ्न पाउने भएकी छिन्। उनी म्याडमको घरमा बसेर पढ्ने छिन् र उसलाई पढाउने अरू कोही नभएर त्यही सर छन् जसले भुन्टीलाई पहिलेदेखि नै मन पराउँदै आएका थिए। अब हामी दर्शकहरूले पनि भुन्टीलाई धेरै रोएको होइन, सधैँ हाँसेको र खुसी भएको हेर्न पाउनुपर्छ। अब भुन्टीलाई भूपेन्द्र जस्तो मान्छेबाट सधैँको लागि छुटाएर यी सोझा र गुणी सरसँग बिहे गराइदिनुपर्छ। के तपाईहरू पनि भुन्टी र सरको जोडी बनेको हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई अहिले नै लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। भूपेन्द्रको घमण्ड, सुकुमायाको खेल र परिवारको अवस्था। यता भूपेन्द्रको आफ्नो घमण्डले गर्दा उनलाई जेलको हावा खानु परेको छ। यदि भूपेन्द्रले पहिले नै राम्रो व्यवहार गरेका थिए भने आफ्नो श्रीमती बाहेक अरू कसैलाई नहेरेको भए आज उसको यो हालत हुने थिएन। आफ्नी श्रीमती भुन्टीलाई उसले पाउनुपर्ने सम्पत्ति दिएको भए आज यो बिरामी अवस्थामा जेल जानुपर्ने थिएन। त्यति हुँदाहुँदै पनि भूपेन्द्रको मनमा घमण्ड र भ्रम हटेको छैन। उसलाई अझै लागिरहेको छ कि उसँग त्यस्तो व्यवहार गर्ने भुन्टी नै हो भनेर। तर भूपेन्द्रलाई के थाहा यो सबै खेल सुकुमायाले भुन्टीको जस्तै रोलमा खेलेकी छिन्। अब भूपेन्द्र कुनै पनि हालतमा सुकुमायाको हातबाट छुट्ने छैनन्। भूपेन्द्रको यो बिजोग उसैको कारणले गर्दा भएको हो। हुन त भूपेन्द्रको परिवारमा सबैजना राम्रा छैनन्, तर भूपेन्द्रको जेठा दाइ भने एकदमै राम्रा र भलाद्मी हुनुहुन्छ। तपाईहरूलाई भूपेन्द्रको दाइ कतिको मनपर्छ कमेन्टमा लेख्नुहोला। टोकले र पूर्णिमाको जोडी। अब कुरा गरौँ तपाईहरूलाई मनपर्ने अर्को जोडी टोकले र पूर्णिमाको। टोकले र पूर्णिमाको जोडी सिरियलमा निकै राम्रो लाग्छ। तपाईहरूलाई टोकले र पूर्णिमाको जोडी कस्तो लाग्छ? टोकले र पूर्णिमा सधैँ यसरी नै मिलेर बस्नुपर्छ भन्ने लाग्छ भने भिडियोलाई एक लाइक गर्नुहोला। उता अर्कोतर्फ भूमिकाको अवस्था निकै दयनीय बनेको छ। भूमिकालाई उनका श्रीमान, सासुआमा र दिदी मिलेर सताइरहेका छन्। दिनरात कुटपिट गर्ने, खाना नदिने गरिरहेका छन्। एउटी महिलामाथि यस्तो व्यवहार गर्दा तपाईहरूको मनमा कस्तो प्रश्न उठिरहेको छ? हुन त भूमिकाले पहिले सोझी भुन्टीलाई पनि यसरी नै खाना नदिने, कुट्ने गर्थिन्। आफ्नो भाउजूलाई यस्तो अत्याचार गरेको हुनाले आज भूमिकाले आफै त्यो भोग्नु परेको छ। भुन्टीले पहिले नै भनेकी थिइन्, एक दिन तिमीले पनि यस्तो दुःख पाउनेछौ। आज भुन्टीले भनेको कुरा ठ्याक्कै पुगेको छ। भूमिकाले त्यही दुःख आज भोगिरहेकी छिन्। अब तपाईहरू नै भन्नुहोस्, भूमिका अब त्यही घरमा अत्याचार सहेर बस्नुपर्छ कि माइतमै फर्किनुपर्छ? आफ्नो विचार अवश्य कमेन्टमा लेख्नुहोला। अब के भुन्टी र सरको बिहे भएर भुन्टीले सधैँको लागि सुख पाउनुपर्छ? के भूपेन्द्र आफ्नै घमण्डका कारण सधैँका लागि जेलमै बस्नुपर्छ? के भूमिका माइत फर्किनुपर्छ? यदि तपाईहरू पनि भुन्टी र सरको बिहे हुनुपर्छ र भुन्टीले अब न्याय पाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने यो भिडियोलाई तुरुन्तै सेयर गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।